यो अझै काठमाडौँले यत्रो लगानी गरेर काठमाडौँले पाएको केही पनि छैन। काठमाडौँले पाइसकेको भए अझै पनि थपिदिनु हुन्थ्यो। अब काठमाडौँमा बस्ने मान्छेले केही पाएकै छैन। अब यहाँको मान्छेले चाहिँ नि प्रोजेक्ट सुरु भइसकेपछि पाइसके भन्ने विचारले यो कुरालाई हामीले सकारात्मक सोचेर पानी छरेको पानी खसेर पानी खान पाएपछि त अब सबै पैसै पैसा नि। त्यो त धेरै चाहिँदैन, हामीले धेरै धेरै बार्गेन गर्ने, धेरै सौदाबाजी गर्ने बेला त अहिले होइन, धेरै पछि जति पनि सौदाबाजी गर्दा हुन्छ जिन्दगीभरि, होइन? त्यस कारण म यहाँहरूसित अनुरोध छ, राम्ररी सम्झाउनु सबैलाई। धेरै झैझगडा मिलेर जुन काम हुँदैन, झैझगडा गरेर हुँदैन। हामी झगडा धेरै गरेको छ, झगडा गरेर केही खास पनि हुँदैन, मिलेरै गर्ने हो। हामी आउनुहोस्, मैले त भनिरहेको छु तपाईँहरूलाई, हामी मन्त्रीजी हामीहरू तपाईँहरूको कुरा सुन्नु तयार छौँ। हामी दिनभरि मान्छे त आइरहेको छ, तपाईँहरू पनि आउनुहोस् न, कुरा गर्नुहोस्, कुरा गरेर नहुने कुरा के छ? पैसा हाम्रो खल्तीबाट जाने त होइन, तपाईँहरूको हामी प्रोजेक्ट भित्रमा राखौँला, बजेट मागौँला, सायद कुरा गर्नलाई त आखिर कसैले न कसैले बजेट त्यो नआएको भए पनि त यहाँ हामीले यहाँ के अरे यहाँ यो गाउँको काम उठान त गरिरहनु पर्थ्यो नि। त्यो यो आएपछि यसरी गर्नुपर्छ भन्ने कुरा पनि जनताहरू पनि हुन्छ। यो म यहाँहरूलाई आश्वासन गर्नु। अब बडा खुसीको कुरा यहाँ आएर मैले थाहा पाएँ, सायद हिजो बेलुकासम्म थाहा पाएँ मलाई अझै उत्साहित हुन्थ्यो, तर ठिक भयो कि 4000 मिटरभन्दा तल जानु अगाडि।